ऊ बेलामा कमल दाइहरूले नै सिकाएर हामी दोहोरी गाउन सिकेको हो, त्यही भएर दाइहरूसँग गाउन त मुकाबला गर्न त सकिन्न, त्यही पनि दाइसँग आज यसरी गाउने हिम्मत जुन हिम्मत गरियो त्यसमा चाहिँ दाइलाई धेरै धेरै धन्यवाद छ दाइ।
हे मनलाई सक्यो नजिकै सार्न, के के हुन पर्छ र ल पर्न मधुबनैमा।
हे किन तिमलाई मनमा छुन्न र सोल्टी साइनो लगाउँदा हुन्न र मधुबनैमा।
हे नाकमा फुली निधारमा टीका, चञ्चले छौ सोल्टिनी दिपिका मधुबनैमा।
हे यस्तो लाग्छ मायाले घेरियो, आजबाट साइनो नि फेरियो मधुबनैमा।
हे माया मात्रै बस्ला कि बेहोला, अचम्म छु यसपछि के होला मधुबनैमा।
हे यस्तै भए अगाडि गइन्छ, बेनी हुन्छ बामा भइन्छ मधुबनैमा।
मैले चाहिँ रहर मात्रै गरेको हो, म त्यस्तो व्यावसायिक दोहोरी गायक चाहिँ होइन, तर कहिलेकाहीँ रहर लाग्छ, गाउन मन लाग्छ, गाउँछु।
हाम्रो आफ्नै संस्कार
सारङ्गी संसार,
सारङ्गी संसार।
नमस्कार, यहाँ यति बेला सारङ्गी संसार युट्युब च्यानल अनि स्पेस 4K टेलिभिजनबाट हाम्रो कार्यक्रम सारङ्गी संसार रोधीघर हेर्दै हुनुहुन्छ। म ताराकान्त विश्वकर्मा। दर्शक महानुभावहरू, यहाँले झलक झुलुक कता कति मलाई पनि देख्दै आउनु भएको छ। आज यहाँहरूसँग म धेरै बोल्न आवश्यक नै छैन। यदि धेरै बोल्ने कुराकानी भएको भए जे होस् चाहिँ कमल नै बोल्ने थियो होइन। अब म चाहिँ यहाँ विशेष गरेर चाहिँ आज यहाँ के हुँदैछ भन्ने कुराको मात्रै जानकारी दिनको लागि आएको। आज यतातिर हाम्रो घम्साघम्सीको लागि चाहिँ यहाँले देख्नु भएको छ कमल कुमार विश्वकर्मा। अब स्वागत भन्दा पनि आज कस्तो प्रस्तुति हुन्छ हेर्न बाँकी नै छ। र आज कमलसँग घम्साघम्सी दोहोरीमा भिड्नको लागि हाम्रो दिपिका बयम्बु मगर ग्लोबल ट्रेन्डिङको नेपालबाट पहिलो पटक पर्न सफल गायिका हुनुहुन्छ। यसै गरी हाम्रो नियमित टिम हामी छँदैछौँ, हाम्रो सबैको परिचय गर्न जरुरत नै छैन। आज गाउने भाका असाध्यै मिठो भाका परेको छ र यस गीतलाई गाउनुभएको छ विमलराज छेत्री, बुद्धिराम शर्मा दाजु र लक्ष्मी न्याउपानेले। यसमा शब्द विमलराज छेत्रीको रहेको छ भने लय कस्तुप पन्तले सिर्जना गर्नुभएको गीत अहिले पनि हामीले विमलराज छेत्री युट्युब च्यानलमा यो गीतलाई हेर्न अनि सुन्न सक्छौँ। यो कुनै समयको असाध्यै लोकप्रिय कालजयी गीत थियो र आज पनि उस्तै छ। त्यसकारण त विभिन्न लाइभ दोहोरीहरूमा अझै पनि रोजाइमा पर्दै आइरहेको भाका आज हामीले पनि सोही भाकामा यहाँहरूलाई भरपुर मनोरञ्जन दिने जमर्को गर्दैछौँ। स्वीकार्नुहोस्, धन्यवाद।
हे झन्झन हेन्सम भाछौ नि जसरी, झ्याप्पै मुख फोर्नु नि कसरी मधुबनैमा। मायाले जो माया मर्दैन कहिले नि राखे मनैमा। भाछौ नि जसरी झ्याप्पै मुख फोर्नु नि कसरी मधुबनैमा। मायाले जो माया मर्दैन
भेट हुन भएको थिए हुरुका, ह्यान्डसम भन्यौ म त्यसै फुरुका। मधुबनैमा मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। भएको थिए हुरुका ह्यान्डसम भन्यौ म त्यसै फुरुका। मधुबनैमा मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा।
हे दाइ दाइ भन्दै बोलाए पहिले त, दाइ भन्दै मन लाउँदैन अहिले त मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। बोलाए पहिले त दाइ भन्दै मन लाउँदैन अहिले त मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा।
हे तिमलाई मन नपार्ने कुन छ र, के साइनोले बोलाउ झैँ हुन्छ र। मधुबनैमा मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। नपार्ने कुन छ र, के साइनोले बोलाउ झैँ हुन्छ र। मधुबनैमा मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा।
यो गीत मात्रै फेरि अन्यथा नसोच्नु होला। हे किन तिमलाई मनमा छुन्न र सोल्टी साइनो लगाउँदा हुन्न र मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। मनमा छुन्न र सोल्टी साइनो लगाउँदा हुन्न र मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा।
हे मन त मलाई त्यही काखमा कोल्टिनी, बन्न पाए सोल्टी र सोल्टिनी। मधुबनैमा मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। त्यही काखमा कोल्टिनी बन्न पाए सोल्टी र सोल्टिनी। मधुबनैमा मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा।
हे म त तयार छु त्यतै कोल्टिनी, कस्तो चौला भन्देऊ त सोल्टिनी मधुबनैमा।
मा फुली निधारमा टीका चञ्चले छौ सोल्टिनी दिपिका मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। निधारमा टीका चञ्चले छौ सोल्टिनी दिपिका मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा।
हे यस्तो लाग्छ मायाले घेरियो आजबाट साइनो नि फेरियो मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। मायाले घेरियो आजबाट साइनो नि फेरियो मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। ए मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा।
हे आफ्नै भइन्छ मनमुटु खोले कहाँ पुऱ्याउला फेरेको साइनोले मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। मनमुटु खोले कहाँ पुऱ्याउला फेरेको साइनोले मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा।
हे मिठा मिठा हुन्छन् कि अब गफ नयाँ साइनो नयाँ छन् अनुभव मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। हुन्छन् कि अब गफ नयाँ साइनो नयाँ छन् अनुभव मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा।
हे माया मात्रै बस्ला कि बेहोला अचम्म छु यसपछि के होला मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। होला अचम्म छु यसपछि के होला मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा।
हे यस्तै
तिमी हर्ष म पनि हर्षमा, छोराको बाउ हुन्छु एक वर्षमा मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। म पनि हर्षमा छोराको बाउ हुन्छु एक वर्षमा मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा।
हे सपना देखिसक्या छु मैले त, राम्रोसँग लपरोस् पहिले त मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। देख्या छु मैले त राम्रोसँग लपरोस् पहिले त मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। ए मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। हो कि होइन डल्लु?
हे मनलाई सक्यो नजिकै सार्न, के के हुन पर्छ र लपर्न मधुबनैमा। मायाले माया मर्दैन कहिले नि राखे मनैमा। नजिकै सार्न के के हुन पर्छ र लपर्न मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा।
हे एकोहोरो सम्झना आउँछ रे मनैभरि काउखोती लाउँछ रे मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। सम्झना आउँछ रे मनैभरि काउखोती लाउँछ रे मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा।
हे कहाँ देखाउँ र कहाँ भेटौँ लाइरहन्थ्यो सम्झना त पहिला नि आइरहन्थ्यो मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। कहाँ भेटौँ लाइरहन्थ्यो सम्झना त पहिले नि आइरहन्थ्यो मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा।
हे भन्नलाई त बहिनी हो भन्थ्यौ, थाहा छ मलाई इसारा दिइरहन्थ्यौ मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। बहिनी हो भन्थ्यौ, थाहा छ मलाई इसारा दिइरहन्थ्यौ मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा।
हे म त तिम्रै यादमा हराउँथे, मन पराउँछु भन्न पो डराउँथे मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। यादमा हराउँथे मन पराउँछु भन्न पो डराउँथे मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा।
हे मैले गाउँथे सारङ्गी बजाउँथ्यौ, नजिक पर्दा भुतुकै लजाउँथ्यौ मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। सारङ्गी बजाउँथ्यौ नजिक परे भुतुकै लजाउँथ्यौ मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। ए मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा।
हे तिमी हाँस्दा आनन्द भइहाल्थ्यो, घुम्दै नजर तिमीमै गइहाल्थ्यो मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। आनन्द भइहाल्थ्यो घुम्दै नजर तिमीमै गइहाल्थ्यो मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा।
हे त्यो भाषण छाड्दा के, हे मेरै लागि बोल्दिँदा मन्द हुन्थ्यो मनमा हर्षित र आनन्द मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। बोल्दिँदा मन्द हुन्थ्यो मनमा हर्षित र आनन्द मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। ए मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा।
हे मनकी सफा रूपमा परी नै बोल्न मन छ जिन्दगी भरि नै मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। रूपमा परी नै बोल्न मन छ जिन्दगी भरि नै मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा।
हे चस्मा लाउँछौ जेलानी चटक्कै, अनि हुन्छ मेरो मन कटक्कै मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। जेलानी चटक्कै अनि खान्छ मेरो मन कटक्कै मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा।
हे तिमलाई भेट्न 2 घन्टा हिँडेको, नयाँ टी सर्ट आजै हो किनेको मधुबनैमा।
मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। 2 घन्टा हिँडेको नयाँ टी-सर्ट आजै हो किनेको मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा।
हे अरूले नि हेर्लान् मन रुवाको छ, सेतो टी-सर्ट बेसरी सुहाएको छ मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। हेर्ला मन रुवाको छ, सेतो टी-सर्ट बेसरी सुहाएको छ मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। ए मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा।
हे खाली मन मायाले भरनी लामझै हुन्छ तिमलाई मन परनी मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। मायाले भरनी लामझै हुन्छ तिमलाई मन परनी मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा।
हे आखिर मन परायो बयम्बु घुमाउनलाई लान्छौ त स्वयम्भू मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। परायो बयम्बु घुमाउनलाई लान्छौ त स्वयम्भू मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। ए मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा।
हे तिमलाई पाउँदा खुसी छ मन साह्रै घुमाउन त मन छ नि संसारै मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। खुसी छ मन साह्रै घुमाउन त मन छ नि संसारै मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा।
हे भेटे मिठो बोलेर भुलाउँछौ, भन मलाई कुन कुन ठाउँ डुलाउँछौ मधुबनैमा।
अनि बोल्न पर्यो नि।
मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। बोलेर भुलाउँछौ भन मलाई कुन कुन ठाउँ डुलाउँछौ मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। ए मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा।
हे गर्न मन छ सँगसँगै भरमना लैजाने थिए जापान र जर्मन मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। सँगसँगै भरमना लैजाने थिए जापान र जर्मन मधुबनैमा।
हे बागलुङबाट माइक्रो बस मगाएर लैजान मन छ मलाई भगाएर मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। माइक्रो बस मगाएर लैजान मन छ मलाई भगाएर मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा।
हे रोकी छेकी हुँदैन केही बाट, जाम भने त जान्छु म यहीबाट मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा, हुँदैन केही बाट जाम भने त जान्छु म यहीबाट मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा, मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा।
हे न त ढोली नचाहियो बाजनी, राम्रै लगन छ भन्थे आज नि मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। नचाहियो बाजनी राम्रै लगन छ भन्थे आज नि मधुबनैमा।
मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा, ए मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा, ए मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा।
हजुर, नट डोली नचाहियो बाजा नि, राम्रै लगन छ भन्थे आज नि। भएको बेला दुईजना कहाँ जाने कहाँ जाने, वास्तवमा चाहिँ घरमै जाने जस्तो कुरा आयो। एकैछिनको चिनजान, एकैछिनको कुराकानी। वास्तवमा दोहोरी भनेको यही हो, कल्पनामा जहाँ पनि पुग्न पाइने, जहाँ पनि अब सम्झन पाइने। दिपिका बहिनी, आज चाहिँ सधैँ कमल चाहिँ यहाँ बसेर बोलिराख्ने मान्छे होइन, हजुरहरूलाई विशेष स्वागत गर्ने मान्छे, आज दोहोरीबाटै स्वागत गर्दा चाहिँ कस्तो अनुभव हुँदो रहेछ, कस्तो फिल गर्नुभयो?
धेरै धेरै धन्यवाद छ तारा दाई। विशेष गरी सारङ्गी संसार हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा हार्दिक धन्यवाद अनि नमस्ते भन्न चाहन्छु। र आज छुट्टै दाई यहाँ बस्ने मान्छे त्यहाँ बस्नु हुँदाखेरि अलिकति छुट्टै त फिल नै थियो होइन, भनेपछि दाईले आज मसँग गाउनु हुँदो रहेछ भनेर मनमा त भइरहेको थियो। र अब दाईहरूको अगाडि गाउँदाखेरि अलिकति अप्ठ्यारो चाहिँ लाग्छ कि, किनभने सुरुदेखि नै हो नि त हामी होइन, सारङ्गी संसार स्टार्ट भएदेखि नै हामी छौँ नि त सँगै। अनि दाजु बहिनीले गाउँदाखेरि अब त्यो फिलहरू भएन होला सायद, अब तलमाथि केही त्यस्तो भएको छ भने पनि यहाँहरूले स्वीकारेर हेर्नुहुनेछ, सुन्नुहुनेछ भन्ने उस छ अनि भन्ने आशा छ। र कमल दाई ऊ बेलामा कमल दाईहरूले नै सिकाएर हामी दोहोरी गाउन सिकेको हो, त्यही भएर दाईहरूसँग गाउन त मुकाबला गर्न त सकिन्न, त्यही पनि दाईसँग आज यसरी गाउने हिम्मत जुन हिम्मत गरियो त्यसमा चाहिँ दाईलाई धेरै धेरै धन्यवाद छ दाई। त्यही नै हो,
धन्यवाद छ दिपिका बहिनी। अब बहिनी भन्दा भन्दै मैले पनि कहिलेबाट अब सोल्टिनी भन्नुपर्ने हो, त्यो मलाई रहर लाग्यो कि आज त देखिसकेपछि।
दाई नै हो क्या, दाई नै हो, दाई नै सबै दाई है फेरि।
र अब यो हाम्रो सारङ्गी संसारको नियम जस्तै भएको छ। खासमा कमललाई चाहिँ त्यो सिटमा र यो सिटमा बस्दाको एउटा पहिला त मैले फरक सोध्न चाहन्छु, के रहेछ, त्यसपछि गीतको बारेमा त भइहाल्छ।
मलाई यो सिटमा बस्दा एकदम डर लाग्यो खासमा, किनभने जति म त्यहाँ बसेर सारङ्गी मात्रै बजाउँदा, दर्शकलाई स्वागत गर्दा, सारङ्गी संसारमा पाल्नुहुने कलाकारलाई स्वागत गर्दा म जति खुल्न सक्छु, यहाँ बसेपछि एकदम कता कता म एकदम अप्ठ्यारो फिल गरेँ क्या मैले, किनभने यो सिट अलिकति अप्ठ्यारै सिट रहेछ जस्तो फिल भयो। वास्तवमा गीत गाउने कुरा उतिखेर नै सवाल जवाफ गीतमा गर्ने कुरा धेरै गाह्रो कुरा हो, त्यो मैले महसुस गरेको छु, मैले बुझेको छु। र आज धेरै वर्षपछि नै भन्नुपर्छ दिपिका बहिनीसँग मैले एकदम उहाँको म स्वरको फ्यान हो। मलाई एकदम राम्रो गाउने कलाकारसँग कहिलेकाहीँ रहर लाग्छ, उहाँहरूबाट केही सिकिन्छ भन्ने आशा पनि लाग्छ। यो गीतलाई असाध्यै न्याय दिएर गाउनुभएको छ। मैले चाहिँ रहर मात्रै गरेको हो, म त्यस्तो व्यावसायिक दोहोरी गायक चाहिँ होइन, तर कहिलेकाहीँ रहर लाग्छ, गाउन मन लाग्छ, गाउँछु। तर पहिला धेरै वर्ष दोहोरीमा काम गरेको भएर पनि होला, म झन्डै 8-9 वर्ष दोहोरीमा काम गरेँ। त्यति बेलाको आवाज र अहिलेको आवाजमा म आफूले आफैलाई नै एकदमै असहज महसुस गर्छु, किनभने यो गाउन छोडेपछिको आवाज एकदमै बिग्रेको छ मेरो। चाहेर पनि जस्तो गाउँछु भनेर सोचिन्छ, तर त्यस्तो आवाज नआउँदाखेरि अलिकति दुःखद पनि लाग्छ। तर प्रयास हो, फेरि एकचोटि प्रयास गरौँ जस्तो लाग्छ। फेरि आवाज खुल्छ कि जस्तो आशा के। अब हाम्रो यता रन्जिता बहिनी हुनुहुन्छ, झन्डै 7 वर्षसम्म साधना गर्नुभएको बहिनीको अगाडि म आज अलिकति लज्जित पनि छु, एकदमै अप्ठ्यारो महसुस भयो मलाई। दिपिका बहिनीको के कुरा गर्नु, उहाँहरूको अगाडि हामीले गाउन खोज्न अलिकति असहज त हो नै, तैपनि एउटा आज रहर पुरा गरियो, धेरै वर्षपछि गाउने रहर पुरा गरियो। गीतको प्रसङ्गमा हामीले जे भनेर गाए पनि यहाँहरूले सहजै बुझ्नुहुन्छ। हिजोको दिनदेखि आजको दिनसम्म दिपिका बहिनी हामी एउटै स्टेजमा धेरै कार्यक्रमहरू धेरै कलाकारसँग बहिनीले गाउनुभएको छ। मसँग गाउँदा म आफैले पनि असहज लाग्छ, के भनौँ के भनौँ जस्तो लाग्छ, र बहिनीले आफै सजिलो बनाइदिनु भयो, सोल्टिनी भनेर बोल्नु न भनेर, एकदम त्यो नयाँ नातो लगाएर बोलाऊ भन्ने खालको प्रसङ्गमा आएपछि अलिकति रमाइलो पनि भयो। जे जस्तो भए पनि दर्शक महानुभावहरूले यसलाई अन्यथा मान्नुहुन्न भन्ने मैले आशा लिएको छु। धन्यवाद छ।
धेरै धेरै धन्यवाद छ। खासमा मैले पनि कस्तो फिल गरेँ भने जति दिपिका बहिनीलाई प्रश्न सोध्न, उहाँको भनाइ सुन्न मलाई सजिलो हुन्थ्यो नि, फेरि उसको भनाइ सुन्न अप्ठ्यारो हुँदो रहेछ के। किन भनेपछि अब उसले अब यो भन्छ भन्ने कुरो पहिल्यै थाहा भयो जस्तो होइन, उसले दोहोरी साजमा काम गरेको, सङ्घर्ष गरेको, कसरी गायक भएको, कसरी बजाउने भएको त्यो त मैले प्रत्यक्ष बुझेको छु नि। तर पनि उसको यो बोलीहरू भनेको चाहिँ स्पेसल्ली हाम्रो दर्शकहरूको लागि र आज दिपिका बहिनीप्रति सम्मानित बोलीहरू हुन् जस्तो लाग्छ। र दर्शक महानुभावहरू, फेरि हामी यहाँ बसेर दाइ त्यहाँ बस्ने, म भाइ चाहिँ यहाँ बसेर धेरै बोलियो भने पनि यो नाटकै बढी होला जस्तो पनि लाग्यो। त्यो भएर अब यहाँ चाहिँ म धेरै बोल्न जरुरत छैन, कुनै बोल्नुपर्ने कुरा भएमा अर्को एपिसोडमा कमल कुमार विकद्वारा नै, कमल कुमार विकको मुखा र बिन्दुबाट यहाँहरूले सुन्नुहुनेछ भन्दै आजको लागि भने स्पेस 4K television यसै गरी सारङ्गी संसार युट्युब च्यानलबाट बिदा माग्नुभन्दा पहिला हामीलाई यतिन्जेलसम्म साथ दिनुहुने सम्पूर्ण हाम्रो नियमित वाद्यवादक टिमहरू, यसै गरी चाहिँ आमा बुवाहरू, सम्पूर्ण चाहिँ कलाकार, अब गायक गायिका सम्पूर्णप्रति चाहिँ धन्यवाद व्यक्त गर्दै आजको लागि भने हामी यहाँबाट बिदा चाहन्छौँ। हस्त नमस्कार, जय गीत, जय सङ्गीत।
ढुकढुकीको